च्यापौ मेरो न्यू भ्लगमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ हामी तिनजुरे हाम्रो गुराँसको राजधानी जाँदैछौँ। यहाँ यसु म छौँ दुईजना, अतीत भाइ र हाम्रो प्रवेश चाहिँ अगाडि गइसकेको छ बिच्केर। अब धरानमा गएर भेट हुन्छ। अहिले चाहिँ हामी माछा मारा ओह्रालोमा छौँ। आज चाहिँ म अलिक बोल्न अप्ठ्यारो भइरहेको छ। हिजो फेरि खागुको भाइ यो हुन्छ नि मौरीले हानिदिएको छ ओठेमा, अलिक घाइते घाइते छु। आज बोल्न अलिक अप्ठ्यारो भइरहेछ, तर पनि प्रयास म गर्दैछु बोल्नलाई। आज चाहिँ फेरि हामी राजधानी जाँदैछौँ। केटाहरू फेरि केटी जस्तो बिच्केर चल्दिएको हो दुईजना चाहिँ, अब गएर फकाउनु पर्नेछ। ए यसु भाइले गर्दा
अरे अरे
यसले गर्दा अरे
अरे 5 बजीको जाउँ भनेको होइन, केटाहरू नाचिदेख्ने 9 बजे आउँछ भन, अनि 9 बजे आउँछ भनेपछि 9 बजे 9:30 बजे
केटाले ठोक्ने होइन नि भाइ, भित्रै हो। यो चाहिँ बेसीको गुराँस फुल्दै रहेछ यहाँ पनि पुरै। यो चाहिँ बेसीको गुराँस, यसलाई चाहिँ तिल्के भन्छ। लेकको गुराँसतिर जाँदैछ। यो चाहिँ बेसीको गुराँस, तिल्के हो नि यो।
यो ठिक हो।
यो यहीँ चाहिँ हो यसु भाइले गोली खाएको भनेको। यस्तो अब गोली खाने केटाहरूसँग हिँड्न गाह्रो छ, तर पनि सम्हालेर लाँदैछु। केटो मरेर बाँचेको भनेको यही उकालो जाँदो गोली खाएर। धुलो खाइन्छ भाइ अगाडि। ओ यो म्याट टोक्ने
देखि लकी स्कुटर मेरो ब्रेक कस्तो बनाएको रहेछु।
ओए गाह्रो रहेछ साथीले त। यो चाहिँ सर्दो पुल आयौँ हामी चाहिँ, माथि भालडुङ्गाबाट आएको हो। यो सर्दो पुल ट्याक्क यहाँदेखि कति किलोमिटर छ माथि तिनजुरे? कति किलोमिटर छ?
105,
5 किलोमिटर?
105, 110।
ए 105 किलोमिटर।
यहाँ घरदेखि त मलाई 110 9 देखाएको थियो नि त।
तिनजुरेको यात्रा सुरु भयो हाम्रो। यहाँ अतीत भाइसँग छु म चाहिँ। अब यो भेटार उकालो लाग्यो, टक्क बाइकलाई खाजा खुवाएर हिँडिन्छ माथि। टोलीहरू पछाडि छ। चाहिँ के हो हान्नै भनेर आउँछ त हौ माथि। बाइकलाई खाजा खुवाएर अब हिँड्यो। हाम्रो खाजा खुवाइ चाहिँ अब
त्यो चाहिँ कसो हुन्छ अब यसरी
कसो खोइ के हुन्छ। अतीत भाइको बाइकले त यो तान्नै मान्दैन है, सधैँ केटी तान्ने बानी टोक्ने। आज म पस्दिएको केटा मान्छे बाइक त पुरै जिद्दी भइरहेको होला।
अगाडि एउटा बुझ्नु हेरेर ओभरटेक हान्नु मन लाग्ने छोडेको।
बिस्तार बिस्तार।
ओभरटेक नहानी जानुपर्छ यो।
यो गाडी पनि त्यस्तै सधैँ केटा केटा बोक्ने बानी, आज केटी बोक्दिएको।
Bye bye.
एक दुई घन्टा त यो बाइक अब कन्फ्युज हुन्छ नि त, अलिक तान्नु मान्दैन है भाइ।
अहिले एकछिनपछि बुझ्छ यसले।
धेरै पछि आइयो यो उकालो।
त्यसमा मलाई आइरहेको छ।
आम्बो मेरो भाइ,
हामी अब तिनजुरेतिर।
गुराँसको राजधानी, गुराँसको फुल टिपेर तिमीलाई ल्याइदिउँला।
या त्यो एउटा लाइन छ नि, कपालमा सिउरी देउला।
अब
मार्छ के हो? के लिएर आएको यार?
बिहे नगरी मार्छ के हो?
ओ
विवाह पनि रहेछ हौ, खाइदिउँ के हो?
ए
खाजा यहीँ
पल पल घरि घरि
ल।
भने फसिँदा क्या।
ओइ अतीत भाइको बाइकले त तान्नै मान्दैन त।
केटी सधैँ बोक्ने बानी बाइकलाई मान्दैन यार जाँदा। आज म पस्दिएको पट्टै म्याम्स अल्गो छ अनि फेरि लुते छ जाँदा फेरि उडाइ लगेको भने गिद्दी हुन्छ नि त। बाँस पनि बेसी अल्गो भएपछि हावाले हान्दा यस्तो ढल्किन्छ नि केटो, त्यही हो।
धेरै अग्लो यहाँनिर अस्ति बिहान आउँदै थिएँ अनि ट्याक्क उ यहाँ टर्निङ छ कि त्यहाँनिर चेकिङ गर्छ नि त। म पनि ट्याक्क त्यहीँनिर पो बिहान यसो हावा खानु पऱ्यो भनेर ट्याक्क आएको थिएँ कि। अनि त्यहाँ पुग्नुभन्दा
तिमी मात्र त हावा खान आएको होइन होला नि त। आम्मा जहिले केटाहरू।
अनि ट्याक्क आएको कि होइन,
अँ
यहाँनिर एकछिन बस्नु पऱ्यो सोचेर कि यहाँदेखि चाबी मारेर स्विच मारेर चाबी झिकिरहेको थिएँ कि हातमा, यहाँ चेकिङ गर्ने रहेछ क्या।
अँ अँ अँ
आम्मा, अनि हतारमा चाबी हाल्नु कस्तो गाह्रो हुन्छ नि त आत्तिको बेला।
अँ
यहाँनिर चेकिङ गरेर धन्न देखेन क्या, उता बाइक हेरिरहेको थियो अनि हतार चाबी हालेर घुमाएर भाग्दाखेरि चाहिँ देखेँ क्या, ख्याल गरेँ भागेको थियो कि। हो
आज चाहिँ भेरोटार पुरा रुइरहेको रहेछ। भेरोटारको चिसो, तिम्रो बोली मिठो।
जानु छ एकदमै छिटो, धर्मेन्द्र दाइको बोली हुन्छ घरिघरि तितो, तर पनि हुन्छ त्यही तितोमा एकदमै मिठो।
Oh my God! आज चाहिँ पुरा हुस्सु लागिरहेको रहेछ यार। आजको हाम्रो गुराँसको राजधानी खासै राम्रो होला जस्तो छैन
रास्ता नदेख्ने रास्ता छैन है।
हो। यस्तो गिजी हो भने त यहाँ रोक्नु के अरे, किन भेटार यस्तो पनि हुन्छ केटाहरू।
म त पुरा लडेँ होइन, कन भयो तर क्याच भएन।
अँ भएन नि। भेरेटारको चिसो, तिम्रो बोली मिठो, हामी जानु छ छिटो छिटो। आम्मा, कोही बेला हुन्छ मेरो बोली तितो। यो चाहिँ हल्का चाहिँ भाइले पनि जोड्दा।
केटा अब काटेर होइन,
तर पनि त्यही तितोमा छ दाइको बोली मिठो।
ओभो,
कसरी लड्यो भनेर
पढे पोच्दिन छिटो छिटो,
कस्तो
हामी जानु छ छिटो,
यत्रो भिडियो बनाइदिनु राम्रो।
केटो एकदम
नगर्न भाइ ढिलो
केटो एकदम भर्खरको ठिटो।
छिटो।
हाम्रो भाइले पुरा ऱ्याप हान्दैछ। अझै भाइ अझै।
अब दाइ म ऱ्याप हान्न सक्दिनँ किनकि मैले सबै कुरा बिर्सो।
ठिक छ ठिक छ, यतिको चाहिँ हुनु पऱ्यो होइन।
ल अब चाहिँ हामी लाग्छौँ, धेरै अबेर नगरौँ, उता गिदी हुन्छ।
फोटो खिच्नु न यार।
खाटिनै पऱ्यो क्या बल्ली मुनिलाई पटाउनको लागि।
ओइ क्यामेरा फर फोटो खिच्नु।
ल
भेरेटार प्रवेश गऱ्यौँ, धनकुटा 36 किलोमिटर रहेछ भेरेटार बजार।
कहाँ बस्नु लाग्यो?
अलिक अगाडि जाउँ, यतातिर बसौँ। आज चाहिँ हामी अब यहाँ खाजा खान्छौँ अनि लाग्छौँ। भाइ भतिजहरू अनुहार देखाऊ तिमीहरूको जोतको। ओइ ननयासी के गनाउँदैछस् त?
आफूले आफूलाई गनायो भनेदेखि कस्तो होला त अब?
आज मौसम कहाँबाट अहिले भरे भरे घाम लाग्छ।
राजधानी चाहिँ जोतको होला जस्तो छ, गुराँसको राजधानी। यतै छिरौँ न जतै भए पनि।
त्यहाँ राम्रो राम्रो केटी चिसो त नखाने होला के त्यस्तो त्यही त, तातो के खानु त?
कहाँ चिसोमा चिसो खानु, तातोमा चुरोट छ, के भन्छ तातो कोइला छ।
कफी सफी कफी सफी
कफी नहान्ने म त, मन पर्दैन।
चिया चिया खानु
चिया खाउँ। अँ नखाने चिया पनि। चुरोट खाउँ न तातोमा।
चाउमिन तातो भइहाल्छ, अलिक पर
जा।
हाम्रो अर्को
भएको हेलमेट पनि केटा।
अब 4045 4500को 404500को
4045 को
फेरि यहाँ हो जोगमनीको, ए होइन
पैँतालिस।
जो पनि गएर ल्याएको हो त नि त्यो।
हराएको होइन त्यो?
होइन, त्यो त नयाँ एउटा बाइकसँग
यो भिडियोले गर्दा झन् राम्रो देखिन्छ क्या यार, होइन भाइ? यसले गर्दा अलिक
अँ त्यो काटिदेऊ न पछि।
त्योसँग लाउने नै होइन नि त, त्यो भित्र डबल डबल कलर भएछ क्या।
ल त हुन्छ यो छ क्या, यो भेस्ट
ए मलाई जाडोमा पक्राउँछ कि के हुन्छ।
जाडो यहाँभित्र सेन्टु
यहाँनिर त भाइले थिएन ज्याकेट।
डबल डबल
दिने
अब भाइकै ज्याकेट अलि नदिएर भयो त।
तर दामी
आमामा त्यो त भिडियोमा म्यामल्स भएन, यहाँ भिडियो एडिट गर्नु लगाऊ है।
यो त दामी होइन।
भिडियो रहेछ, मलाई थाहै थिएन के के भन्छ।
भिडियो यतिको त हुनु पऱ्यो नि।
मैले देखेको थिएँ भिडियो। ढिलो गरेर साला पसिना पसिना
भेट्छ नि नयाँ।
ढिलो म त ढिलो गर्छ नि, कम त पर्खिनु पर्छ।
म आउँदा हाम्रो घरबाट यता जोताएर आएर लगभग आधी घन्टा जस्तो पर्खाएको होला।
सबसे छिटो उठ्ने फेरि सबसे ढिलो सुत्यो, सबसे छिटो उठ्ने म हो क्या फेरि।
म भाइ म लगभग 12 बजी सुतेको थिएँ।
कति बजी सुत्यो? म नि 12 बजी सुतेको।
12 बजी सुतेर म 4:37मा बिउजेको।
4:37मा बिउजेछ होइन। म 4 बजे उठेर मोबाइल हेरेको 9 बजेको रहेछ। हतार हतार चार्ज गरेर
तिमीले बिउज्यौ भन न, तिमीलाई बिउज्यौ न, ड्युटी लगाइदिएको।
हतार हतार उठेर मोबाइल चार्ज गरेँ हो। आमा ला आज बिजोग हुने भयो क्या भनेर। तर उयो चार्ज गरिकन उठेको अनि फेरि यसलाई फोन गरेँ, ए के यति साह्रो जानु भनेको क्या, केटाहरू त 6 बजे आउँछ अरे भनेर यसले भन्यो। होइन अलिकति छिटो रेडी भइराख्नु भनेर।
रेडी त म भएको त भाइ।
तपाईँ चार्जर बोक्नु भएको छैन?
अब तिमीहरू ओछ्यानमा हुँदा आफू 15 नम्बर गएर हराइसकेको थिएँ।
तपाईँ चार्जर
खास जाने भनेको चाहिँ हामी माथि हो क्या, माथिलाई टार्गेट गरेर जाने, अनि जति समय उब्रेको चाहिँ आउँदाखेरि गर्दै आउने हो क्या। मुलाई यहीँ मुनि अल्मलिरहेको थियो माथिको घन्टी हेर्नु
घन्टी होइन, घन्टी फुल भन्ने होला।
9 बजिसक्यो, अझै पनि 4 घन्टा लाग्छ।
घन्टी खोलेको ठाउँमा छ त।
लाग्छ।
9, 10, 11, 12, 1, 4।
टार्गेट चाहिँ कहाँ हो, त्यहाँ जानु पऱ्यो क्या। भाइहरू अनि बाटैमा अल्मलिन्छ।
4 घन्टा हजुर। यो तरिकाले त दिनदिनै झ्याउकुरे बस्छ नि पुग्दाखेरि के बेलुका भयो।
तर कसम गिजी लागेको त भाइको क्या, बाइकले क्या हत्तमा त तान्नै नमान्ने रहेछ। सधैँ अब केटी हल्का फुल्का राम्रो छ त नि, सधैँ केटी होइन, म छोरा मान्छे भएर हो क्या खास चाहिँ।
होइन भाइको तर बाइकको पिकअप राम्रो छ। तर म चाहिँ त्यो 90 केजीको भएर हो क्या नतानेको। होइन होइन,
तेरो पनि त्यस्तै त हो नि हालत।
छोरा मान्छे त भइ, तर डबल ज्याकेट भएको पऱ्यो क्या।
3 एक्स होइन, 5 एक्स भएर होइन, एक्सएल भएर।
डबल एक्सएलहरू लुगा त खाएको कुरा लगाइन्छ नि, हगेर फालिँदैन। झन् झन् नराम्रो हुँदै गयो त सोल्टिनी।
सोल्टिनी के भएको त अब?
ए त्यो त
हो है न्याय
प्रोफाइल पिक्चर अनि कस्तो कस्तो आउनु थालेको छ
अब आइफोन 12 प्रो म्याक्स चलाएपछि हुँदैन त नि।
त्यो पनि हो। अनि साथमा अब उसँग योसँग रिलेसनमा पर्दाखेरि यसले कति टर्चर बुझाएको छ भन्ने कुरा पनि थाहा भयो नि त।
बिहानको फोटोहरू कता
मार्क्स पोते मार्क्स के हो?
के हो यो?
तरिका हो, यो तरिका हो।
यसोकै हेरौँ, हल्का के ग्याप राखेको यसले बेसी टर्चर दिएर अर्कोसँग बिहे गर्न खोजेको।
मोटाएर फुलिएर फुट्नु आँटेको छ।
अहिले त हाँस्दै भन्दैछस्, भित्र कति दुखिरहेको छ होइन।
जात्रामा हो। अनि त देख्यो नि, देख्छ यस्तो मोडेर हेरेछ, अँ हो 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 भन्यो क्या। अनि पर क्रस गरेर पर गएछ। अनि फेरि यस्तो मुडेर हेरेको, उताबाट हेरिराखेको रहेछ क्या।
अनि साथी तिमीलाई फेरि बधाई छ यार।
के को लागि अब?
अनि कुम्भ मेलामा एउटा केटीलाई हेऱ्यो हेरेन।
कहाँ त्यो त कम हो र बल्ल बल्ल कस्तो कस्तो भयो क्या भाइ।
साँच्चै हो आमा, एक घन्टा क्या, एक घन्टा हो। त्यो भाइ के अरे त्यो भाइको नाम, त्यो भाइसँग गएर गऱ्यो।
ए काले कम्ता हिँड्यो त आमा।
एक घन्टा हो क्या, 9 बजीदेखि 10 त्यहीँ बजायो केटीले, र पनि होइन अरे हो।
यति साह्रो चाहिँ होइन, 10-15 मिनट जस्तो चाहिँ हिँड्यो।
पर त्यो गेटमा त्यो पहिला हामी त्यो यस्तो मन्दिरभित्र छिरेर त्यो पानी थाहा छ नि तँलाई इनार हो, त्यहाँनिर फोटो खिचेको थिएँ नि त अस्ति हामी
त्यो म यता क्या
अझै छ फोटो त्यो मसँग।
अँ अनि हो त्यहाँनिर हामी बस्यौँ, गएर बस्यौँ होइन।
वाइफाई रहेछ नि त।
अनि त्यो केटी चाहिँ गेटमा ऊ पाले गरिरहेको थियो क्या। अनि गेटदेखि त्यहाँ बसिसकेपछि एकछिन गएको 3-4 मिनटमा आइहाल्यो क्या।
अनि खोइ त मेरो मोबाइल
त्यहाँ छेउमा आएर ऊ के ऊ के हो पुरा हेरे जस्तो गर्छ होइन, यता जान त बोल भन्छ, पुरा सुरु
खै यहाँनिर चौमिन छ, चौमिन
राम्रो थियो।
हुन्छ क्या। राम्रो छ नि, के मगर अरे।
राम्रै थियो आएर अलिक सर्च गरेँ नि मैले त।
के आइडी थियो।
हो भनेको कहाँ कसरी भेट्नु र?
बोलेको भए पो।
हेरे हेरेर आएको अरे हौ।
हाइट पनि थिएन। अनि यस्तो अब
यसले अघि सुनाएर कस्तो मजा यार, होइन आँटी पो त केटो भन्दै थियो क्या। तर अब
आँटै आँट गर्छ भइदिन्छ अरे क्या। अनि त्यहाँबाट प्रणामै भएको भए अरू के
पढाउनु जाने त बेलुका त ड्रेसमा अब अलिकति उ हुन्छ नि त,
यहाँ चाहिँ प्रणाम हुनुपर्ने भनेर, तर ड्रेसमा थियो, ड्युटीमा थियो क्या।
ड्रेसमा भएको त कहाँ अब के पुलिस
अनि केटाहरूले
र पनि त्यहाँ नजिकसम्म अब यो यहाँ बसिरहेछ, अर्को भाइ यहाँ बसिरहेछ, म यहाँ बसिरहेको छु, ऊ यतिकोमा आएर बस्छ क्या। अनि त्यतिखेर जाँदै आइदिएछ त्यहाँनिर कुरा गर्दा
के मजाले यता।
अनि यस्तो साइडबाट अनि यस्तो जुम गरेर फोटो खिच्यो।
अनि त्यहाँदेखि बसेर पनि निकै बेर त्यहाँनिर बस्यो बस्यो भएन। अनि पर कुर्सी थियो, पर कुर्सीमा गएर अनि बस्यो, मतलब त्यस्तो क्रस हेरेर गर्ने तरिकाले बस्यो क्या।
अनि त्यो यस्तो
नत्र त एउटा कुर्सी त उता पनि फर्केको थियो नि त। अनि
केटाहरूले दिमाग चाहिँ लगाएछ होइन, तर पुरा लगाएन नि त। अनि यस्तो साइडबाट यस्तो जुम गरेर फोटो खिच्यो नि त।
के फोटो खिच्नु, आँखाले त्यत्रो मजाले भ्याइरहेको छ कि।
अनि भरे पनि हेर्नु यसो काम लाग्छ नि त,
आँखामा पुरै नक्सा बनाएर चित्र बनाएर
झलझल छ। भनेपछि त्यो अस्ति त्यो धरान महोत्सवको लास्ट दिएको त्यो भिडियो
ए यहाँ पनि झलझलको लास्टै भयो यार।
मेरो युट्युबमा भिडियोहरू हेर्छ, अझै पनि हेर्छ अरे क्या।
अनि बोलिरहेको छैन बोल्छ।
त्यति बेलै हुँदो रहेछ क्या, पछि चाहिँ अलिक पश्चाताप भयो रहेछ होइन।
मेरो युट्युबको भिडियो हेर्छ अरे क्या पुरा।
त्यस्तै हुन्छ क्या, त्यही भएर म त्यस्तो चाहिँ मौका चाहिँ उ गर्नुहुन्न, मिस गर्नुहुन्न जस्तो लाग्छ क्या, त्यही भएर गरिरहेको थिएँ भाइ, गरिरहेको थिएँ।
गरेछिस् त दुईवटा मिस भइसक्यो तेरो मौका।
त्यो केटी त साँच्चै दामी दिएको नि है त्यहाँ त्यो मसपको।
हेर केटा, राम्री मान्छेहरूले हेर्दा पनि यार आफूलाई साइड लगाएको जस्तो लाग्छ, बोल्दा पनि त्यस्तै हो क्या।
हङ्सको क्याप्सन त आज त
अब चिसोमा के चिसो खानु होइन, गुराँसको रक्सी खाउँ माथि गएर हुन्छ।
कति भाइ
छोडिदेऊ भाइ, पासवर्डहरू छिटो झारेर जाउँ न।
केटा छिटो गर न यार। अब नन स्टप
भेडेटारको थुक्पा भाइ, चाउमिन
भोलि
मिलेर
कहाँ छ
नम्बर, फोन नम्बर
ए फोन नम्बर
खाना छिटो चाहिँ नपाउनेले बोक्रा पायो, ए केरा पायो, बोक्रैसँग खायो केटाहरू, के छिटो।
अब यो भिडियो गर्नुपर्छ है।
हामीलाई पऱ्यो अब
बुढो भइसकेको नि यार।
आम्मा थुक्पा यार, फेरि मेरो चाहिँ फेरि फन्टै हुन्छ हौ यो थुक्पाको है। दामी रहेछ हौ यहाँको थुक्पा चाहिँ, दामी भएको
चाहिँ मिल्यो
अब बन्दाखेरि त मामा कस्तो पुगिन्छ
के एक ठाउँ थुक्पा हजुरले
भन त।
हजुर त्यहाँ खाएको छैन
यो हटा न
लाग्दैन हो।
खाने भने तिम्रो खाने भने
किन अनुलाई चाउमिन किन नखानु भएको?
होइन खाने उसलाई हो,
डबल डबल।
आइसक्ने मात्रै हो।
थुक्पा ल्याऊ, थुक्पा ल्याउनु।
आफै खाइदिनु न।
म त भाइले त्यो चाउमिन चाहिँ खानुपर्छ।
हाम्रो चाहिँ खुवाइ भन्छ, तिम्रो चाहिँ खिचाइ भन्छ क्या साथी।
मेरो त पुरा घाँटी जलन भइरहेछ यार।
भाइ मैले तर नखिचेको भए त भाइ यार तैँले आइसक्यो भाइले चाहिँ नजर अगाइरहेको जस्तो लागिरहेको छ। यति केटी जस्तो नखाने, छिटो खान यार।
यसको मुख चिलाइछ केटा, बिस्तारै कुदाउ होइन, मलाई बिस्तारै लैजाऊ, बिहे पनि गरेको छुइनँ, गर्लफ्रेन्ड पनि छैन,
कसले चाहिँ बिहे गरे यार?
अङ्ग भङ्ग भयो भने फेरि तल्लिङ पत्ताउनु, त्यत्तिकै त जोत्तो छु भनेर मक्ख नपरौँ, तिमीहरू पनि त्यही हो।
यही त तिमीलाई भन,
अनि भाइ तिमी त अनि के हो जाने, उताबाट गाडी आउँदैछ कहीँको फोन गर्छौ? अनि तिमी गयो भने त अनि तिम्रो बाबा आमालाई के भनेर हामी उत्तर दिउँ?
यो त स्किल हो नि हौ यार।
स्किल यो खाले स्किलले त
स्किल स्किल क्या स्किल। आम्मामा यसले के पढेको कहिले? अब यो हजार म भनेर धुलेर खाइदिएको क्या।
तिमी खान्छ तिमीसँग त होइन।
भाइ खाउँ न।
खाना खा।
त्यो पनि लगाइदियो नि। मलाई लाइसेन्स चाहिँ तैतिर यो तपाईँको।
दाइ हाम्रो कति भयो?
750।
750। दाइ लिनुहोस्, एकदम ओरिजिनल हो दाइ।
होइन हो कि यो के भन्छ 750ले नै यो बाहिर दिन्छ।
ए हो र?
यताउता 750 बरु नेपाली छ भने नेपाली दिने क्या, गर्दा घाटा हुन्छ, लिनै मान्दैन।
अन्त घाटा पाइहाल्छ नि अहिले।
यो त मधेसीको त खान्छ, मधेसीले खान्छ।
साट्दैन
दाइ यहाँ मधेसीको पाउँछ।
छिटो खाउँ न भाइ,
मिठो खाना नखाने
अगाएपछि के मिठो लाग्छ है, थोरै भए जस्तो लाग्छ।
झन् त्यही हो सीमान्त राष्ट्र उपयोगिता याद होला नि। इकोनोमिक भिडियो पनि खाने
एक प्लेट खाँदाखेरि दुई प्लेट हान्ने चाहिँ यही हो ज्याठ, खाएको होइन घिचेको।
दुई प्लेट दुई बटुको, दुई प्लेट दुई बटुको होइन, दुई प्लेट दुई बटुको है भन्छ।
होइन भाइ कस्तो छ? हो
मासु झन्डै छुट्यो।
औ लुङ्गा के छ?
हामी चाहिँ लाग्यौँ अब खाजासाजा खाएर।
पेकी हिमको भन्छ नि त म।
एक्सट्रिम मगाउनु ए खाने आइसक्रिम भन्नुपर्छ दाइ आउनु न। एक्सन त सोध्न पाएँ एक्सट्रिम
हेलो गाइस होइन, यो चाहिँ डिआरएन भ्लगकै
DRN@vlog।
DRN at the rate भ्लगको अब भ्लगहरू होइन। अनि मेरो चाहिँ यो 23 भ्लग बोक्न माथि खानु ल।
नखाने हौ, बोक्न खाउँ। केटाहरूको स्केल त डेन्जर देखाउँदैछ त, पुरै गफ दिँदै जाँदैछ त केटाहरू त। केटाहरूको गफ चाहिँ कुम्भ मेलाको हुँदैछ जस्तो छ। केटाहरू राम्रै उडेछ। फाइनली धनकुटा आइपुग्यो। ले 8 किलोमिटर, बसन्तपुर 740 किलोमिटर। यो टर्निङ चाहिँ नि भाइ बबाल छ होइन। यो चाहिँ यस्तो अरे क्या, यहाँ रोड बनाउँदाखेरि होइन इन्जिनियरको बुढी चाहिँ ड्राइभरसँग चल्दियो अरे होइन। अनि त्यसको रिसले इन्जिनियरले यस्तो घुमाइदिएको अरे क्या यो रोड। यहाँ कति एक्सिडेन्ट हुन्छ होइन, अब त्यही मरोस् भनेर अरे क्या त्यस्तो घुमाइदिएको अरे जाँदा, अनि पछि यहीँ मरिदिएको अरे क्या त्यो ड्राइभर पनि।
अम्बो हो र होइन।
भन्ने एउटा दन्त्य कथा चाहिँ छ, सत्यता केमा छ होइन,
ए त्यसो त होइन होला हौ।
हुन पनि सक्छ। जाँदा रोड यस्तो छ, इन्जिनियरको बुढी उडाइदिएछ ड्राइभरले, त्यो पनि रिस उठेछ जाँटो। यो स्कुल छ नि, यो धनकुटा बहुमुखी क्याम्पस, यहाँनिर लोकसेवा एक्जाम दिन आएको क्या यसु म, तर जाँदा पास चाहिँ भइएन क्या।
ए हो काम
घुमघाम चाहिँ
पनि कहीँ परेको छ है, चेकिङ पनि कहीँ परेको छ।
साह्रो सही भइरहेछ, सोचेको भन्दा छिटो पुगिन्छ जस्तो छ भाइ।
गाडी पनि हाल्दैन नि त, अनि सबै लाइन जानु मजा आइरहेको छ यार अहिले चाहिँ।
हो, हाम्रो पछाडि पनि फेरि छ नि।
ल लाइनले क्या सँगै आएको जस्तो भइरहेछ क्या। आमा के साह्रो सँगै हो, फेरि सँगै भन्दैन, ओभरटेकै नहान्ने जस्तो भयो त।
चाक फाँक भएन।
अब त लगभग तिमीले त तिनजुरे आइपुगिसक्यो भन्दैछ।
हो, आउँदा चाहिँ चेकिङमा परिन्छ जस्तो छ टोलीले त।
टोलीको नि गल्ती, मेरो पनि गल्ती। अस्ति म यस्तै भयो नि झन्डै मरेको नि दाइ।
हो र?
स्कुटी भएको ठाउँमा चाहिँ म थिएँ क्या, जस्तै मैले ओभरटेक हान्नु खोजेको, मेरो अगाडि पनि फेरि अर्कोलाई ओभरटेक हान्दाखेरि अब मेरो ठाउँ त उड्यो नि त।
जिरो टाइम जिरो ठाउँ भयो होइन।
अनि म त उताबाट हेर्छु कार यस्तो
सरप्राइज टर्निङ होइन, उता नपुग्दा टर्निङ आइदिइहाल्छ त है।
साथी छोडियो नि त स्कुटीवालाहरू।
अँ अहिले आइपुग्छ।
अब चारजना त सँगै त हो, पानी गरेर सँगै आइपुग्यो। हिले
हिले
नजिकै रहेछ त अनि हिले त।
Welcome हिले।
ए म त हिले नजिकैसम्म पो आएको रहेछ होइन।
अँ र छौ हिले नै चाहिँ आइपुगेन छौ, तर जे छ यसपालि नयाँ वर्षमा नयाँ ठाउँ।
तोङमा भएको ठाउँ अझै माथि हो, अझै तोङमा भएको ठाउँ अझै माथि हो।
हजुर अझै हो, अब आइपुग्छ।
लाली गुराँस भएको चाहिँ कुन ठाउँ पो हो?
लाली गुराँस त उता ऊ पो होला हौ, अझै उता पो होला, के पो भन्छ त्यो त, जस भन्नु चाहिँ भन्छ।
ओइमा त्यही हो। ए हाम्रो स्कर्पियो त यहाँ पो रहेछ। स्कर्पियो कि कुन हो यो?
हो
तोङमा आयो त यार।
तोङबा
फाइनली टिकटक ए फेसबुकमा कन्ता हेरेको होइन यो ठाउँ। यो चाहिँ कुन भन्छ?
यो त हिले नै हो त।
हिले हो यो।
अँ
आइपुग्यो आज।
ओइ ओइ मर्छस् म्याका।
साइकल हाल्नु
ओइ
सम्झाउँदै क्लच।
स्केल नदेखा है, छिने स्केल नदेखा। च्याड
म त गयो सोचेको।
मुटुले ठाउँै छोड्यो नि म्याटुले।
यहाँ त बाइकको गल्ती हो जस्तो लाग्यो।
बाइकको गल्ती हो नि।
अन्त बाइक घुस्यो नि त सिधै बसाएर।
फेरि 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 म्याटोक्ने।
त्यो धुवा चाहिँ मात्रै कालो खाल्छ हो, मेरो ज्याकेटहरू पनि कालो। ड्राइभरले जा भनेपछि बाँच्नु पऱ्यो नि त।
अँ हो कि यसुले जस्तो मार्नु मिल्छ, यस्तो भन्दा रड्डी हुन्छ त।
ज्याकेट दाइले झन्डैले हो आज।
अलि कतिले यार म्याट टोक्ने यार।
सिधै बसकै अगाडि थियो भने
अन्नाले नि ब्रेक हान्यो, त्यसले पनि स्लोमा आइरहेको थियो नि त त्यो पनि।
हाम्रो दोस्तहरू त छुटिगयो त हौ।
हजुर
दोस्तहरू छुट्यो त।
आउँदै होला कि त्यहीँसम्मको मात्र हो यात्रा।
त्यहीँसम्म मात्र हो। सराम्रो हाम्रो हामी नेपाली हाम्रो गाह्रो कुदालेन गाह्रो।
बिस्तारी कुदाल जाँदा खतरा देखाइसक्यो ल स्टन त, मुटुले ठाउँ छोडेन।
कहाँ छोड्यो
अहिले त गफ दिँदा भइगयो भाइ।
बस्ने त फेरि भन्छ पछाडि बस्ने मान्छेले घरतिर आएर पनि खतरा भन्छ त्यही कुरो भन्छ।
जाडो राखिदिएको आम्मा, बाटोको निर्माण कार्य पो हुँदो रहेछ त। हामी आउँदा चाहिँ पुरा क्या असिना परिरहेको थियो क्या,
साथीमै आउनु भएछ नि त।
खतरा भइरहेको थियो। कहाँ भरे तरकारी। मेरो भाइ कस्तो भइरहेछ आजको राइड?
मेरो दाइ राइड एकदम बवाल भइरहेको छ। कता मासतिर हो?
अँ बसन्तपुर
खै कहाँ?
यता।
ए
के भयो, को गयो उता?
मान्छे गयो नि तलतिर।
के भयो?
पुग्यो अब आधी घन्टामा।
ए साथी त
मान्छे पो झऱ्यो भनेको त।
ए फलो गर स्कर्पियोलाई। अँ केटी छ त्यहाँ अरे क्या।
अहिले भयो फर्किन पो अल्छी लाग्नु थाल्यो त।
निङ्गालो हो, बाँसकै भाइ हो निङ्गालो
यो पाण्डाले खाँदै
होला सायद। अलिक हिमाली भेगतिर पाउँदो रहेछ, पहाडी भेग। आमामा गुराँस त यार डेन्जर त्यहाँ माथि फुलिरहेको छ।
आइसक्यो।
गाडीले कतिखेर मेरो हानेर जान्छ होला।
टाढो रहेछ त।
स्विमिङ हान्ने हो
यस्तो माथि
भाइ, बिस्तार।
मेरो जान्छ होला आज। 10,000 लाग्छ त।
कस्तो गिदी भएछ हौ बाटो त, पुरा बाटो हड्डी मासु निस्केर करङ मात्र रहेछ नि। बसन्तपुर बजारमा हार्दिक स्वागत छ। गुराँसको रक्सी ल ल। अब फर्किँदाखेरि चाहिँ बब्बालसँगले गुराँसको रक्सी हानेर चलिदिने हो।
कता दाहिने देब्रे
यतै होला हौ,
त्यतै हो।
हो यतै होइन भाइ? हेलो एट
आइपुग्यो बसन्तपुर।
बसन्तपुर।
चटक्क पऱ्यो
अब गुराँसको फेदमा हानिदिने हो कि भरे आउँदा ल। भाइले जति पनि देखेको सबै चिज अहिले फेस टु फेस देख्यो होइन। एउटा एड चाहिँ के भन्दाखेरि फुलकोपी होइन,
कता हो?
यतै हो। तिनजुरे लाग्यो,
हामी आउँदैछौँ। गुराँसको फेदमुनि फोटो खिच्दै बस्नु, हामी सबैजना आउँदैछौँ लिएर।
हेरेर आइसक्यो टोलीहरू। स्टन त केटाहरूको त अरे।
धेरै होइन त चाहिएको छ।
ओइ तिमीहरूको स्टन खतरा छ। तिनजुरेमा तपाईँहरूलाई स्वागत छ।
के गर्नु यस्तो सुक्खा
मासतिर यहाँतिर ठिक छ। कुरा सुरु भयो।
सुरु भयो अफ रोड भनेपछि आइपुग्यो लगभग भन्ने कुरो बुझियो। अब आइसक्यो। ओ my God, कत्रो अग्लो। ओ झर्छ होला, बम बम बम। आरआर पार्क के हो यो? त्यो त भिडियो बनाउनु पर्छ यहाँ।
बनाइरहेको छु गाइज, तर भिडियो पुरा ननिस्किने रहेछ क्या, त्यत्रो अल्गो छ
सुरु भयो, सुरु भयो, सुरु भयो, रानी गुराँस सुरु भयो, सुरु भयो, सुरु भयो। रानीपुर
गुराँसको फेद मुनि
Tinjure, we are coming! Way to Tinjure! अब स्वर सुनिसक्यो।
पढे भाइ
They can go!
बब्बाल
In the chat! Go, आइपुग्यो, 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 आइपुग्यो। तिनजुरे, तिनजुरे, तिनजुरे हो कि क्या? तिनजुरे त होइन, तिनजुरे आइपुग्यो।
हो।
फुलले हान न हौ, कोहीले मलाई। आइपुग्यो। ल हामी पनि सनराइज आइयो है साथीभाइ हो। अस्ति लाइभमा हेरेको यही हो। ओ अस्ति लाइभमा हेरेको यो आइपुग्यो आइपुग्यो तिनजुरे। Oh my God! गस गस गस, तर छैन त यहाँ त खोइ। बाइक कसले हाल्यो?
तलबाट।
हामी के यता निस्किँदै जाने हो?
माथि जाउँ न, माथितिर।
डाइरेक्ट माथि नै।
फाइनल्ली गुराँसको राजधानी आइपुग्यो हामी चाहिँ।
भोलि पनि बस्ने अनि
वाह वाह, दामी दामी दामी। हामी चाहिँ धेरै आउन नगरे।
यहाँ साथीहरूसँग आइपुग्यौँ फाइनल्ली। सोचेको टाइम भन्दाखेरि अलिक छिटो आइपुग्यो हामी।
के भयो?
जाउँ।
I love you.
Where's smoke?
Finally, गुराँसको जङ्गलमा आइपुग्यो। लागौ लागौ लागौ। यो यो यो
यही हो।
बसन्त के अरे, के स्वरै आउँदैन हौ। बसन्तपुर चटक्क परी लटक लाउरे बसन्त
भर्खर त मजा हुँदैछ, फर्किहाल्यो टोलीहरू।
टोली घोडा यो यो। अरे बाइकको त मतलबै छैन त, बाइक पनि लगाउनु त
तपाईँहरू पनि एकचोटि प्लिज तिनजुरे भिजिट गर्नुहोस्।
मलाई पनि गुराँस हेर्न मन छ।
हाइकिङ
गुराँस मेरो कपालमा कस्तो सिरिज छ आज। यहाँ आएर फेरि बाइकतिर
मनेका ओभर खतरा भएको क्या है, फुलले ओभर फ्रेस गराइदियो क्या।
सयो सयो। मैले लाइभमा हेरेको यही हो यार। आइपुग्यो फाइनल्ली। तिनजुरे तिनजुरे।
हामी पनि आयौँ तिनजुरेमा।
तिनजुरे। यो जाने हल्ला हल्ला गाइस, हल्ला तिनजुरे। मेरो स्वर सुनिसक्यो। यहाँनिर हो, यहाँ त होइन, त्यहाँनिर हो हाम्रो गुफा भएको ठाउँ चाहिँ।
गुफा त अझै उता हो नि,
गुफा होइन, मतलब कुवा।
जाउँ होला माथि एकचोटि भरे।
के तर एकै ठाउँमा फुलेको
अझै जाउँ।
जाउँ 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 न।
अझै होइन, मेन एरिया माथि हो नि त, त्यो घर भएको ठाउँै आएको छैन नि त दाइ।
त्यता जाउँ कहाँनिर
मेन त माथि हो।
जाउँ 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 न त। मन्दिर साइड पुगौँ न। मन्दिर देख्यो नि त माथि भएर
कहाँ कुन मन्दिर? पाथिभरा होइन कि दाइ, एउटा मेन ठाउँ छ क्या त्यहाँनिर।
जाउँ न, हिँड हिँड हिँड।
तर कहाँदेखि जानु त मलाई पनि थाहा छैन यार।
बब्बाल
ए यो चाहिँ हो नि त, तर कहाँबाट हो खै त? तिनजुरे
ओभर क्या, लास्ट लाग्यो क्या यो चाहिँ ओभर।
गयो, तलतिर झरिदिनु कि के हो?
नआउने डर भनेको।
जङ्गलमै बाइक हालिदिनु के हो?
आम्मा बब्बाल यार।
ओ सेट, ओइ कत्रो पहाड हौ बाफ्रे।
अहिले चाहिँ तिनजुरेमा एकदम स्थानीय पर्यटकहरू चाहिँ ज्यादा आइराख्नु भएको रहेछ। गुराँसमा नै भप्पै फुलिरहेछ। जे भए पनि हाम्रो प्लानिङ चाहिँ डेन्जर भएछ है।
आम्मा, वहाँदेखि हेऱ्यो भने त एक क्लब चाहिँ
आम्बो, यहाँ त छैन त, यहाँबाट त छैन त।
मासतिर मासतिर।
ए राख्नु भाइ।
हजुर
हिँड्न हिँड्ने मासतिर जाउँ न।
बाइक त गएकोसम्म लाने हो, जहाँसम्म पुग्छ।
हाम्रो स्कर्पियो त भर्खर त्यहाँ जाँदै रहेछ। बाटो चाहिँ डेन्जर छ है।
फाइनली स्किल देखाउने टाइम आइसकेको छ हाम्रो।
देखाउने टाइम आइसकेको छ।
भाइले डेन्जर स्किल देखाइरहेको छ यहाँ चाहिँ।
जति पनि हामीले लुकेको स्किलहरू देखाउने भनेको अहिले नै हो। हामीले स्किल देखाउने समय आइसकेको छ। स्किल देखाउने समय आइसकेको छ।
ओ भाइ बिस्तारै
राम्री राम्री गुराँसहरू एकदमै वाह। ओ यहाँ चाहिँ फुलेको रहेछ नि त।
बब्बाल यार, तिनचुले।
Finally, finally, finally,
ओ अगाडि पनि हेर है भाइ,
finally. त्यो घर भएको ठाउँ चाहिँ कति ढिलो आएको हौ।
बब्बाल
हिजो त बबाल उड्यो होला यार। अब यहाँदेखि त के हो
भाइ, छेउ चाहिँ नलैजाउ न।
अम्बो, यहाँ बार लाउनु पर्दैन,
पक्राइ
बार लाउनु पर्दैन। के गरेको त, म त हेर्नु गएको पो त। ए दाइ छेउ लगिदिएको छेउ होइन है। कुना कुना कुना
कुना सेप।
कस्तो यहाँ त बार लगाइदियो त हुन्थ्यो नि त हौ यार।
त्यहाँ माथिबाट चाहिँ खतरा देख्छ होला
साथी भएर पो आइसक्यो नि, तिनजुरे आउँदैन त नि।
यही। कसम यार केटा बब्बाल यार, सोचेको भन्दा दामी।
ओ मा कत्रो हात उडेको छ यार, बाफरे। सातको खायो त हौ बारले त मेरो त यार। यस्तो थिच्यो
नो पार्किङ दिइरहेछ, पार्किङ हानिदिइरहेछ त।
कहाँसम्म जान्छ हौ? माथिसम्म जान्छ होला होइन? किन रोक?
बाटो चाहिँ डेन्जर छ है।
बाटो त रिस्की रहेछ नि त। वान मिस भयो भने गेम फिनिस टाइपको रहेछ।
माटो भाइ भाइ भाइ, ओह्रालो चाहिँ होइन ल भाइ, मुटु
कुहिरो लागेर खुलिक्कै गुराँस त फेरि सुर छ,
खुल्छ।
गुराँस त खुलिक्कै रहेछ नि त। 21 किलोमिटर गुफा पोखरी यही बाटो रहेछ। तिनजुरे नै अझै 4 किलोमिटर छ दाइ। केटाहरू त खै त स्किल देखाउने ठाउँ देखाउँदैन त।
आउँदैछ
स्किल त यहाँ पो देखाउने हो त।
चाक चाहिँ ढुट्टो भयो।
गेम त टालियो कि के हो? यही घर, यही घर, यही घर हो मैले भनेको,
फोटो आयो, फोटोमा आयो।
यही घर हो, यही घर हो कि होइन? यहाँदेखि मुनि हो क्या कुवा,
उहाँबाट उता माथितिर जाने बाटो हो।
माथि होइन मुनितिर चाहिँ हो। चिन्नु नगर्नु फेरि यही कन्फिडेन्स त।
धरानबाट लोकल बनाउने
फाइनल्ली यो घर पनि आइपुग्यो हेर्दा हेर्दा।
फाइनल्ली बसन्तपुर हुँदै हामी चाहिँ तिनचुरे आइपुग्यौँ। चाँडा उच्चारण पनि घन्टी जस्तो हो।
सायद यहाँदेखि गुफा पोखरी पनि पुगिन्छ होला होइन?
सम्भव त
म त गुफा पोखरी त खासै होइन, त्यहाँ 3 किलोमिटर देखिरहेको थियो गुफा पोखरी।
हाम्रो प्लानिङ चाहिँ यहीँसम्म थियो, बसन्तपुर तिनचुरेसम्म। अब समयले भ्यायो भने हामी गुफा पोखरी पनि जान्छौँ।
त्यो आइपुग्यो नि त बल्ल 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 बल्ल।
बसन्तपुर हुँदै तिनजुरे फाइनल्ली आइपुग्यौँ साथीहरूसँग। भाइहरू यसो भाइ,
यस यस, म पनि क्यामेरा खोल्दैछु।
गुराँसहरू वरिपरि छ। अब
चल्दै जाऊँ न।
Welcome back मेरो साथीहरू। फाइनली होइन, फाइनली हामी चाहिँ यहाँनिर
अनुहार त पानी किनेर अनुहार धुनु पर्ने हो यो यहाँ त।
पानी किनेर अनुहार धुन सक्छौ भाइ। अब चाहिँ हामी ढिला नगरी
दुईजना टुरिस्ट।
प्रवेश गरौँ यता, ल प्रवेश गरौँ, प्लिज फलो मी भाइ।
यस प्रवेश गरौँ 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 गरौँ। यसो राम्रो राम्रो भ्यू पनि निकाल न त। देखाउँदैनस्।
जाँठा घुमाउँदै गुराँसको फोटो निकाल्नु भने त यही जाँठाको अनुहार निस्क्यो। जाउँ भाइ,
यही छेत्री
जाउँ न।
अङ्कलले त मिलाएर दिनु। म उनीहरू हिँड्दै आइपुगेँ। छैन पानी तपाईँहरू आएछ।
गुराँसको रक्सी पनि रहेछ। कसरी अरे आन्टी?
350ले दिएको
350। ल अब हामी घुमेर आएर लिन्छौँ है त यो गुराँसको रक्सी चाहिँ आन्टी।
हुन्छ।
अहिले चाहिँ नलिउँ। गुराँस रक्सी खान्छस्?
रक्सी खाँदिनँ म, पिउँछु चाहिँ।
ए ल ठिक छ
त्यो गर्नु पऱ्यो।
भने हप्ताबाट
भाइ। जनावरको त दिमाग हुँदैन, तिम्रो त छ नि त भाइ, कि तिमी पनि जनावर नै हो?
त्यो यो हेलमेट छोडिराख्ने कि लाने हौ।
हेलमेट छोडिराख्दा हुन्छ त, भरे आउँदा चाहिँ छैन भने चाहिँ ल त्यसो।
होइन लिएरै जाउँ भाइ।
ओइ ओइ, फाइनल्ली गुराँसको राजधानी तिनजुरेमा हामी चाहिँ आइपुग्यौँ।
के हो यसरी पुरै
हेलो
भाइ, यसरी गर न, यसरी
गुराँस, तपाईँहरू पनि गुराँस छुन चाहनुहुन्छ भने चाहिँ छुनुहोस् है।
कहाँ रे? ओइ चोलुङ पार्क भनेको कता हो? यही तल हो क्या? चोलुङ त्यो पनि जानुपर्छ यार। त्यहाँबाट भन्दा त्यो घरहरू ऊहरू मलाई ओभर राम्रो लागेको
अबको 3 वर्षपछि आउँदा चाहिँ झन् बबाल हुने रहेछ क्या, किनकि संरचनाहरू डेन्जर बन्दै रहेछ नि त। तर मेरो विचारमा चाहिँ नि यहाँ
3 वर्षमा चाहिँ तेरो संरचना धेरै राम्रो भन्छ नि त। 3-4 जना छोराछोरी लिएर
अनि तँ चाहिँ यत्तिकै बस्छेस्।
म त बेर्न आउँदिनँ।
च्याठा हुनु त हो केटाहरूको च्याठा घरको हेर्दाखेरि।
कतिवटा संरचना बिहा थालिसक्यो।
हामी चाहिँ श्री पाथीभरा भगवती मन्दिर प्रवेशद्वार आइपुगेको छौँ। लाली गुराँस नगरपालिका 1 गुरुविषयमा आएको छौँ।
हामी चाहिँ श्री पाथीभरा भगवती मन्दिर
यो चाहिँ तिनजुरे यता बसन्तपुरमातिर रहेको पाथीभरा मन्दिर। यहाँभित्र चाहिँ अब म प्रवेश गर्दैछु। तिनजुरे बसन्तपुर घुम्ने क्रममा मन्दिरको दर्शन पनि यसो गरौँ कि भनेर आइयो। अब यहाँ चाहिँ म फर्स्ट टाइम आएको। यहाँ चाहिँ म पहिलोचोटि आएको। एकदम रमणीय ठाउँ रहेछ। एकछिनमै उज्यालो, एकछिनमै अँध्यारो हुँदो रहेछ। यहाँ चाहिँ अब हुस्सुको कारणले होला लगभग।
शनिबार नआइदिनु हुन्छ भन्छु, हप्तामा त आइहाल्छ, हप्तामा आइहाल्छ।
अलिक भिड हुन्छ।
भिड हुन्छ, पैसाको पनि विपत्ता, यो सुरक्षा हुँदैन।
लक्ष्मीको हारालुट हुन्छ।
त्यही त। ए गाह्रो हो शनिबार गाह्रो।
आउनुभयो दाजुहरू?
हामी बसन्तपुर
ए माथि ड्युटी हिँड्नु भएको?
ड्युटी होइन, घर।
ए घर यता माथि पनि छ?
घर यहाँदेखि ओह्रालो झर्नुपर्छ अब।
ए आम्मामा, कति घन्टा लाग्छ? 1-1.5 घन्टा है। आम्मामा।
जङ्गलै जङ्गल हो।
ए कुन ठाउँ यता चाहिँ दाइ? मदाङ्सी। आम्मा, नयाँ नयाँ ठाउँहरू,
थाहा छ तपाईँलाई? थाहा छ?
नयाँ नयाँ ठाउँहरू रहेछ।
कस्तो थाहा नभएको?
ए
ओइ एकजना लड पनि नि यहाँ, अलिकति कन्टेन्ट राम्रो आउँछ हौ।
एउटा भ्लगमा त नि एउटा डायरको साथ मिनट क्या तिमीलाई कस्तो लान्छ क्या तिमीलाई।
ल न ल ल न यहाँ कन्टेन्ट अलिक
भाइ त्यो आफू लडिन्छ भन्दै म सबलाई लडाउने कुरा हुँदैन क्या केटा।
यो चाहिँ निकै उकालो रहेछ।
त्यो अघि त भेटारको लडाइँ जस्तो कहाँ लड्ने हो त नि।
यो बाटो चाहिँ हल्का सर्टकट, त्यही भएर हामी झर्दैछौँ।
मेन क्रिस्टोफर कोलम्बस चाहिँ हाम्रो प्रवेश बुखो।
कमान्डर चाहिँ म हो। कमन कमन
यो भाइलाई ट्रेनिङको लागि मैले लिएको।
सकेर हो टेन्सन दिएको चार्ज गरेको उल्टै मुला
हो भाइलाई ट्रेनिङको लागि हो।
ओ भ्लग पुरै बनाउँछ केटाहरू।
ब्याट्री के अरे घट्छ क्या, टेन्सन लाग्यो।
ओइ के हो?
अनि मोबाइल चार्ज गर्नु पर्दाखेरि
ल भाइ ल भाइ ल भाइ ल भाइ, दियो दियो दियो, यसो पनि जा यसो पनि जा।
यहाँ छ म लड्नुलाई
लड्न त लडिहिँड्ने मान्छे हो।
लड्नु लड लड त भनेर भन्नु हुँदैन, साथी हो होइन।
धर्मेलाई चाहिँ थाम्दैन आइज त।
हो
उपद्रव मेरो यता हो बाटो, यता यता यता।
ए भाइ आइज न क्या आइज। तर मुत्नै पर्छ क्या ओइ मुतै।
हामी यहाँ प्रवेश गर्दैछ होइन,
हाम्रो साथीले चाहिँ पिसाब पनि फेर्दैछ।
उहाँको पनि भरोसा
मुतेको त न ऊ नगर्ने केटा।
झन् यसले त खतरा हुन्छ त अनि। यहाँको चाहिँ एकदम मौसम चाहिँ लास्ट छिटो चेन्ज हुँदो रहेछ यार।
हो यार, पाथीभराको मौसमले चाहिँ यार मुटै कमाउँदो रहेछ यार।
भाइ तिमी कता छौ?
विशेषता हरेक ठाउँको विशेषता हुनुपर्छ क्या, यो मान्छे विशेषता बिनाको काम छैन क्या।
जस्तै तिमी।
ल ठिक छ, उतार्नको लागि ल अहिले मैले लिनु त।
यहाँ चाहिँ लाली गुराँस पनि रोपेको रहेछ।
कोही कोहीले म भन्नु नसके पनि
केही वर्षपछि चाहिँ यो पनि डेन्जर हुन्छ। यहाँ चाहिँ लाली गुराँसको डेन्जर वृक्षारोपण गरिरहेको छ यो रहेछ। यो खुल्ला ठाउँमा चाहिँ यसलाई चाहिँ हामी नछौँ है।
बादल वर्षा बिजुली
म त टाढोबाट हेर्दा त मऱ्यो कि भनेर हेरेको, नजिकमा हेर्दा त जिउँदै रहेछ यार। आम्मामा गुराँस त है, यो जाडोको कारणले होला ठुलो पनि नभएको है गुराँसहरूको बोटहरू।
म त लाली गुराँस भएछु।
गुराँस मुनि सम्झनाको छाया, जहाँ गए किन लाग्छ मलाई तिम्रै माया, आज गए पाथीभरा।
मलाई तिम्रै माया। ए
म त गए गुराँसमा,
गुराँसको फुल तिमीलाई माया गर्नु गरेछु मैले भुल,
तिमी अति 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 उत्तम
यो क्षेत्रको मौसम धेरै नै कुल, हाम्रो गाउँतिर चाहिँ सुत्दाखेरि लगाउनु पर्छ झुल।
यो सबै फलफुल फुलको।
अलिकता भिडियो एउटा एक दुईवटा क्लिप
उभि उभि ल उभि भाइ उभा त
फोटो चाहिँ
फाइनली आज चाहिँ हामी तिनजुरे आइपुग्यौँ। अघि नै आएको, मेरो चाहिँ ब्याट्री डेड भएर पावर ब्याङ्कमा लगाएर हल्का भिडियो गर्न योग्य बनाएर मात्र भिडियो गर्दैछु। यो चाहिँ मेरो अबको लास्ट भिडियो यस्तै छ। हाम्रो तिनजुरे एरियामा डेन्जर फुल फुलिरहेछ। अहिले चाहिँ भर्ता रहेछ क्या, यो फुलहरूको बैसो आइरहेको रहेछ। तपाईँहरू पनि आउनुहोस्, भिजिट गर्नुहोस्, मोड फ्रेस गर्नुहोस्। अनि हाम्रो साथीहरू चाहिँ यता डेन्जर आफ्नो आफ्नो तरिकामा छ। अहिले चाहिँ यो खोइ के भएर हो, सबैको मोबाइलको ब्याट्रीहरू चाहिँ डेड भइरहेछ। अब अर्को वर्ष चाहिँ लगभग खत्रै होला जस्तो छ यहाँनिर, किनभने संरचनाको कामहरू पनि डेन्जर भइरहेछ। हाम्रो साथीहरू चाहिँ ब्रेकअप भएर बसेको कट्नै बस्दिरहेछ हौ।
ब्याट्री डेड भएर हो,
साथी त्यो डेट भनेपछि के हो एकचोटि बुझ्नु भए हुन्थ्यो। त्यो ब्याट्री डेट भयो भने चाहिँ बुझेन क्या, ब्याट्री त बुझ्यो, त्यो डेट भन्ने चाहिँ बुझेन क्या साथी,
ब्याट्री
ए ल ल ल भाइ,
प्लिज यार।
थाहा छैन, ब्याट्री डेटिङ गएको क्या, डेटिङ गएको होइन त।
हैट हो नि।
उसो केटी तरुनी भेट्नु गयो, हामीलाई छोडेर बिजोग पारो नि हो, बिजोग पारो। तरुनी भेट्नु गएर यो ढुङ्गामा चढ्नु मिल्छ नि भयो होइन। मेरो ब्याट्री सक्यो होइन गाइस, साह्रो बिजोग भयो। मेरो 10% ब्याट्री भएको थियो, पावर ब्याङ्कमा लागेको त 7% भयो यार।
ल ल ल दे त भाइ।
होइन गाइस, मेरो चाहिँ ए चार्ज सक्यो। अनि म चाहिँ रुँदै रुँदै हिँड्दैछु। 10% ब्याट्री थियो होइन, पावर ब्याङ्क लगाएको त घटेर 7% भयो त। असल उल्टै मेरो पावर ब्याङ्क मोबाइललाई पावर ब्याङ्क चार्ज गरिदिइरहेको अवस्था होइन। अनि म चाहिँ मोबाइल स्विच अफ गरेर हिँडिरहेको छु अहिले। अनि म चाहिँ धर्मको भ्लगमा आउँछु। मेरो भ्लग आजलाई सायद यति नै होला। Bye guys, love you guys, bye bye.
कस्तो लाग्यो हाम्रो तिनजुरे भ्रमण चाहिँ?
Over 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 दामी लागिरहेछ। तर त्यही मोबाइलको ब्याट्री चाहिँ फुल गरेर ल्याए पनि यहाँ चिसो मौसमको कारणले गर्दाखेरि, सकेका कारणले गर्दाखेरि चाहिँ न्यास्रो न्यास्रो लागिरहेछ, खल्लो लागिरहेछ होइन।
आज चाहिँ हामी के फर्किन्छौँ?
अब
भोक पनि लागिसक्यो।
अर्कोचोटि आउँदा चाहिँ 100 mH के अरे भाइ, 100 mH को पावर ब्याङ्क लिएर आउने भयो।
सही होइन नि दाइ, 100,000को चाहिँ होला हौ।
भाइ कस्तो लाग्यो आजको तिनजुरे भ्रमण?
बेस्ट अफ the best दाइ, यादगार हुन्छ यो हाम्रो।
ए ल ल, भनेपछि 2081को टुर यति नै।
2081को दाइ हाम्रो जे पनि हुनसक्छ, एकदम अनप्लान अनएक्सपेक्टेड।
तर सोचेको भन्दा एकदम रमाइलो चाहिँ भयो जस आज चाहिँ।
रमाइलो त अझ बाँकी छ नि दाइ।
तिनजुरेमा चाहिँ अहिले चाहिँ गुराँसको पुरा पैसा आइरहेछ।
अब चाहिँ मेरो छैन नि दाइ।
लगभग स्थानीय पर्यटकहरू पनि अत्याधिक हुनुहुँदो रहेछ।
दाइ गुराँसमा मैले सब खिचिरहेको छ।
ओके ओके, हामीलाई पनि दिनु पऱ्यो।
तिनजुरे घुमाइ आज यति नै। अर्को वर्ष फेरि आउनेछौँ हामी सबै, अर्को भ्लग लिएर फेरि पनि आउनेछु नयाँ भिडियोमा। प्लिज मेरो भिडियोलाई लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला। अब चाँडै नै अर्को भिडियो लिएर आउनेछु। Thank you, bye bye.